पहिलो इतिहास 27 अध्याय। सेनाका भागहरू। इजरायलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरू समेत, जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे। प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा याशोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। अहोही दोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मेवार थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनायाह तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 जना थिए। यिनी ती नै बनायाह थिए जो 30 जना वीरहरूमध्येका थिए। तिनका छोरा अम्मीजाबाद तिनको भागका जिम्मेवार थिए। चौथो चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मेवार थिए। तिनीपछि तिनका छोरा जब्दियाह भए। तिनको भागमा 24,000 जना थिए। पाँचौँ पाँचौँ महिनाको लागि यजयाही शमहुत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैठौँ छैठौँ महिनाको लागि तकोका मानिस इक्केसका छोरा इरा जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। सातौँ सातौँ महिनाको लागि एफ्राइमका पेलोनी हेलेस जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। आठौँ आठौँ महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। नवौँ नवौँ महिनाको लागि बेन्यामिनका अनातोती अबिएजेर जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। दसौँ दसौँ महिनाको लागि जेरहको घरानाका नतोपाती महरै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। एघारौँ एघारौँ महिनाको लागि एफ्राइमका पिरातोनी बनायाह जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। बाह्रौँ बाह्रौँ महिनाको लागि ओत्निएलको घरानाका नतोपाती हेल्दै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। कुल कुलका अधिकृतहरू। इस्राएलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा सपत्याह, लेवीका कमुएलका छोरा हसब्याह, हारूनका सादोक, यहूदाका दाऊदका दाजु एलीहू, इसाखरका मिखाएलका छोरा ओम्री, जबुलूनका ओबदियाका छोरा यिशमायाह, नप्तालीका अजरिएलका छोरा यरीमोत, एफ्राइमका अजज्याहका छोरा होशिया, मनश्शेको आधा कुलका पदायाहका छोरा योएल, गिलादमा भएका मनश्शेको आधा कुलका जकरियाका छोरा इद्दो, बेन्यामिनका अब्नेरका छोरा यासिएल, दानका अब्नेरका छोरा अजरेल। कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाऊदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू झैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरूयाहका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिध्याएनन्। यसले गर्दा इजरायलमाथि क्रोध आइपर्यो र यो जनसङ्ख्या दाऊद राजाको इतिहासमा लेखिएन। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदिएलका छोरा अजमावेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जियाहका छोरा जोनाथनको जिम्मामा थिए। देशमा खेती किसानी गर्नेहरू कलूबको छोरा एस्त्रीको जिम्मामा थिए। दाखबारीहरू रामती सिमीको जिम्मामा थिए। दाखमद्य राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका भद्राक्ष र अन्जीरको हेरचाह गर्ने गेदेरी बाल हानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाई गोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाई गोरुहरू अदलैका छोरा शाफातको जिम्मामा थिए। ऊँटहरू इश्माएली ओबिलको जिम्मामा थिए। गधाहरू मेरोनोती यहदयाहको जिम्मामा थिए। भेडाबाख्रा हग्री याजीजको जिम्मामा थिए। दाऊद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए। दाऊदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा यहीएल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहीतोपेल राजाका सल्लाहकार थिए। अर्की हुशै राजाका मित्र थिए। अहीतोपेलपछि बनायाहका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए अनि योआब चाहिँ सेनापति थिए।